Welcome, everyone. I am Ashna Tripathi, your host for today's Teenage Series podcast that is being presented to you by Kalpavriksha Health Foundation. Cyberbullying एकदम सरल भाषामा चाहिँ के हो?
डिजिटल डिभाइस प्रयोग गरेर इन्टरनेटको थ्रुबाट यदि कसैलाई डर, धम्की, गाली गलौज जस्ता आत्मसम्मानमा चोट पुग्ने क्रियाकलापहरू जुन पनि गरिन्छ, त्यसलाई चाहिँ साइबर बुलिङ भनिन्छ।
बुलिङ भनेको चाहिँ हामीले युजली स्कुलमा बच्चाहरूसँग, एकअर्का साथीहरूसँग भन्ने मात्रै बुझ्थ्यौँ नि त।
यसको मेन भिक्टिम्सहरू चाहिँ कस्तो कस्तो व्यक्तिहरू हुन्छ होला?
जो पनि हुनसक्छ।
सो फोटो सेयर गर्नेदेखि लिएर नयाँ मान्छेसँग चिनजान गर्नेदेखि लिएर कुराकानी गर्ने अथवा आफ्नै साथी साथी पर्सनली पनि त्यो कम्युनिकेसन गर्दा, कुराकानी गर्दा साथीले नै त्यसलाई मिसयुज गर्ने।
जी र जेन अल्फाहरू ग्रेटर नम्बरमा होइन, घोप्टे जेनेरेसन भनिन्छ होइन। एउटा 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 जेनेरेसनले चाहिँ फोन कल आयो भन्दाखेरि चाहिँ यस्तो गर्थ्यो अरे क्या, because त्यो ल्यान्डलाइन हुन्थ्यो नि त। अबको बच्चाहरूले चाहिँ फोन आयो भन्दा फोन भन्छ अरे क्या।
स्पेसिफिकली मेन्टल हेल्थ इम्प्याक्ट चाहिँ साइबर बुलिङको थ्रु अडोलेसेन्सलाई चाहिँ कस्तो खालको मेन्टल हेल्थ इम्प्याक्ट हुन्छ होला?
उनीहरूको अब लाइफ is finished होइन, अब सक्यो, सबैको अगाडि आफ्नो पर्सनल एकदमै प्राइभेट कुराहरू सेयर भइसक्यो। सेल्फ हार्म बिहेभियर र मोस्टली सुसाइडल थट्सहरू चाहिँ एकदमै धेरै देखा पर्छ।
साइबर बुलिङ भएको खण्डमा चाहिँ लिगली चाहिँ कुन वे थ्रु जान सकिन्छ होला? Welcome everyone. I am Ashna Tripathi, your host for today's Teenage Series podcast that is being presented to you by Kalpavriksha Health Foundation. This is the second episode of our Teenage Series podcast. First episode मा हामीले रिलेसनसिप्सको कुरा गरेको थियौँ भने आज चाहिँ हामी साइबर बुलिङ र त्यसको एफेक्ट्सको बारेमा कुरा गर्नेवाला छौँ। यसका लागि हामीसँग आज दुईटा गेस्ट हुनुहुन्छ। पहिलो साइकोलोजिस्ट मिस कृति बुढाथोकी र second we have advocate Miss Dipshika Ghimire. Welcome to you both to the podcast.
Thank you.
आज अडियन्सलाई चाहिँ भन्दाखेरि आज हामीले साइबर बुलिङ, साइबर बुलिङको एफेक्ट्स, साइबर बुलिङलाई के भनिन्छ, के के कारणले गर्दा हुन्छ र यसको टिनेज या एडोलेसेन्समा चाहिँ के के एफेक्ट हुन्छ भनेर मेन कुरा गर्नेवाला छौँ। Let's start है। Okay, so first question is for you Dipshika di. Cyber bullying एकदम सरल भाषामा चाहिँ के हो त?
एकदमै लेम्यानको डेफिनेसनमा भन्नुपर्दा, साधारण सबैले बुझ्ने हिसाबले चाहिँ डिजिटल डिभाइस प्रयोग गरेर इन्टरनेटको थ्रुबाट, मोबाइल फोन्स, कम्प्युटरबाट चाहिँ सोसियल मिडिया प्रयोग गरेर यदि कसैलाई डर, धम्की, गाली गलौज जस्ता आत्मसम्मानमा चोट पुग्ने क्रियाकलापहरू जुन पनि गरिन्छ, त्यसलाई चाहिँ साइबर बुलिङ भनिन्छ।
साइबर बुलिङलाई चाहिँ डार्क साइड अफ टेक्नोलोजी पनि भनिन्छ। सो यो प्रश्न चाहिँ कृति म्यामलाई भयो। What is the reason behind it?
अब धेरै अगाडिदेखि बुलिङ भनेको चाहिँ हामीले युजली स्कुलमा बच्चाहरूसँग, एकअर्का साथीहरूसँग भन्ने मात्रै बुझ्थ्यौँ नि त। अब अहिलेको एजमा चाहिँ साइबर बुलिङ डिजिटल, म्यामले भन्नुभएको जस्तै डिजिटल मिडियाको प्लेटफर्मबाट एकदमै धेरै बुलिङ र हरासमेन्टहरू भइरहेको छ होइन। सो साइबर बुलिङ चाहिँ डार्क साइड अफ टेक्नोलोजी किन भनिएको भन्दाखेरि अब टेक्नोलोजी अथवा डिजिटल स्पेसको त धेरै राम्रो पक्ष पनि छ नि त होइन, जस्तै एकाडेमिकमा हेल्प गर्छ, सोसियल इन्टरेक्सन रिलेसनसिपको लागि राम्रो गर्छ, तर सँगसँगै यसको ब्ल्याक साइड पनि छ कि। सो ब्ल्याक साइड भन्नाले चाहिँ त्यही अघि म्यामले भन्नुभयो जस्तै अब पैसाको लागि होस् अथवा कसैको आत्मसम्मानमा हानि पुर्याउन होस्, रिभेन्ज लिन होस् होइन, कसैलाई चाहिँ डराउन धम्क्याउन होस् होइन, यो मिडिया अथवा यो प्लेटफर्म युज गरेर चाहिँ एकदमै मान्छेहरूलाई हरास गर्ने, अब्युज गर्ने कुराले चाहिँ मान्छेको लाइफमा जो चाहिँ हरास भएको छ, जो चाहिँ अब्युज भएको छ, उनीहरूको लाइफमा चाहिँ त्यसले चाहिँ लङ टर्मसँग एउटा मेन्टल हेल्थ, सोसल, इकोनोमिक पनि इम्प्याक्ट चाहिँ देखाएको छ। त्यही भएर चाहिँ राम्रो पक्ष हुँदाहुँदै पनि यो चाहिँ एकदमै डार्क साइड हो भन्ने चाहिँ मलाई लाग्छ।
त्यही भएर नै डार्क साइड अफ टेक्नोलोजी भन्यो।
या।
साइबर बुलिङ को हामीले कुरा भनिहाल्यौँ होइन, टेक्नोलोजीले गर्दा हो, टेक्नोलोजीमा हुन्छ भनेर। यसको मेन भिक्टिम्सहरू चाहिँ कस्तो कस्तो व्यक्तिहरू हुन्छ होला?
अहिलेको रिसेन्ट इयर्सको अब टेन्डेन्सी हेर्ने हो भने फरक कुरा भयो, तर भिक्टिम चाहिँ जो पनि हुनसक्छ।
होइन, महिला, बालबालिका, LGBTQI+ community छ नि होइन, यो डेन्स वेमा चाहिँ अलिकति vulnerable section of the society, weaker section of the society चाहिँ जहिले पनि यस्तो कुराको चाहिँ मर्कामा पर्छ। तर रिसेन्ट ट्रेन्ड हेर्ने हो भने चाहिँ हाइएस्ट नम्बर चाहिँ किशोर बालबालिका तथा किशोर किशोरीको, अझ किशोरीहरूको चाहिँ बढी मात्रामा चाहिँ हामीले देख्न सक्छौँ।
भिक्टिम्सहरू चाहिँ अहिलेको।
मलाई के पनि लाग्छ भन्दाखेरि why they are victims होइन, किनभनेदेखि त फर्स्ट ह्यान्ड उनीहरूले के पाएछ, डिभाइस पाएछ भर्खर आफ्नो हातमा, अब स्कुल सकेपछि होइन, अनि त्यो चाहिँ उनीहरूको लागि एक्सप्लोर गर्ने एउटा प्लेटफर्म भयो कि।
हो।
सो त्यहाँ चाहिँ what ever they like उनीहरूले गर्न पाउने भयो।
हो।
सो फोटो सेयर गर्नेदेखि लिएर नयाँ मान्छेसँग चिनजान गर्नेदेखि लिएर कुराकानी गर्ने अथवा आफ्नै साथी साथी पर्सनली पनि त्यो कम्युनिकेसन गर्दा कुराकानी गर्दा साथीले नै त्यसलाई मिसयुज गर्ने धेरै कुराहरू पनि छ नि त। सो अडोलोसेन्ट हजुरले भन्नुभएको जस्तै त्यो अडोलोसेन्ट एज चाहिँ एकदमै धेरै चाहिँ भल्नरेबल लाग्छ, प्लस वुमेनहरू पनि होइन।
एक्सपोज टु the screen होइन, जेन जी र जेन अल्फाहरू ग्रेटर नम्बरमा होइन, घोप्टे जेनेरेसन भनिन्छ होइन, फोन हेरेर।
हजुर,
अब जस्तै I don't know like क्यामेरामा दर्शकले देख्नुहुन्छ कि देख्नु हुँदैन, तर एउटा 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 जेनेरेसनले चाहिँ फोन कल आयो भन्दाखेरि चाहिँ यस्तो गर्थ्यो अरे क्या, because त्यो ल्यान्डलाइन हुन्थ्यो नि त।
मोस्ट अफ the time है।
अबको बच्चाहरूले चाहिँ फोन आयो भने त फोन भन्छ अरे क्या।
हो।
सो यो चेन्ज हुनु भनेको not just phone मात्र चेन्ज भएन कि विथ this प्रब्लमहरू पनि प्रब्लमको छिर्यो कि समाजै मिडियामा छिर्यो र पानी पँधेरोमा गरिने त्यो गाली गलौजहरू दिने धम्कीहरू चाहिँ अब छिर्यो डिजिटल डिभाइसको थ्रुबाट चाहिँ डिजिटल कम्युनिटीमा छिर्यो जस्तो लाग्छ।
प्लस त्यो रिपिटेटिभली वर्षौँ वर्षसम्म पनि घुमिरहने भयो क्या, आजको आजै फिनिस होइन कि कन्टिन्युसली त्यो चाहिँ घुमिरहने भयो नि त।
हो, साइकल जसरी।
त्यसले एकदमै लङ्गर इम्प्याक्टहरू छोड्न सक्छ।
अनि टेक्नोलोजी इन इटसेल्फ नै पर्सनली मिसयुज त भइरहेको हुन्छ नि त। मेरै स्क्रिन टाइम कहिलेकाहीँ हेऱ्यो भने 8, 9, 10, 12 घन्टासम्म पुगेको हुन्छ, which is very bad in itself होइन। तर टेक्नोलोजी नै चलाइरहेको छ, मोबाइल नै चलाइरहेको छ, त्यसमाथि त्यसमा बुलिङ पनि भइरहेको छ भने it must have a severe impact on the individual as well. So यो mental health impact, specifically mental health impact चाहिँ साइबर बुलिङको थ्रु अडोलोसेन्सलाई चाहिँ कस्तो खालको मेन्टल हेल्थ इम्प्याक्ट हुन्छ होला?
सो ओके, सो अघि पनि आएको छ नि त, इम्प्याक्ट चाहिँ अलमोस्ट मेन्टली, सोसियली, फाइनेन्सियली पनि हुनसक्छ होइन। तर मेन्टल हेल्थ इम्प्याक्ट चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि जब कुनै पनि बच्चा अथवा वुमेन अथवा इन्डिभिजुअल भनौँ न हरेसमेन्टमा परेको छ, उसको चाहिँ एकदमै पर्सनल फोटोहरू मिडियामा सेयर भएको छ अथवा उसको कुनै एउटा स्ट्याटस अथवा फोटोमा चाहिँ एकदमै अब्युजिभ, एकदमै सुन्नै नसक्ने खालको कमेन्टहरू हालेको छ भने चाहिँ कस्तो खालको मानसिक स्वास्थ्य समस्या हुनसक्छ भने त्यस्तो बच्चाहरूलाई चाहिँ अब एङ्जाइटीको सिम्टम्सहरू देखा पर्न थाल्छ होइन। अब सोसल मिडियामा उसको बारेमा एकदम पब्लिक भइसक्यो, सबैले देखिसके, उसलाई नराम्रो जथाभावी भन्नु भनिसके त्यसपछि इमिडिएटली देख्ने भनेको चाहिँ अब के गर्ने लावाला एङ्जाइटीको सिम्टम्सहरू देखा पर्न थाल्छ होइन। अनि अब स्टडीहरूले के पनि देखाएको छ भन्दाखेरि चाहिँ जो चाहिँ साइबर बुलिङको केसमा परेको भिक्टिमहरू छ नि त, उनीहरूलाई चाहिँ एकदमै धेरै यो सेल्फ हार्मको थट्सहरू चाहिँ आउँछ भनेर देखाएको छ क्या। किनभनेदेखि they think that उनीहरूको अब लाइफ is finished होइन, अब सक्यो, सबैको अगाडि आफ्नो पर्सनल एकदमै प्राइभेट कुराहरू सेयर भइसक्यो, लाइफ is finished भन्ने खालको सेन्स आएर चाहिँ सेल्फ हार्म बिहेभियर र मोस्टली सुसाइडल थट्सहरू चाहिँ एकदमै धेरै देखा पर्छ भनेको छ होइन। सो त्यसको सँगसँगै भनिहालेँ इमिडिएटली एङ्जाइटीको सिम्टम्सहरू, इन फ्युचरमा डिप्रेसनको सिम्टम्सहरू होइन। अब किनभनेदेखि उसले त अब आफ्नो लाइफ त सक्यो, फिनिस भयो भन्ने टाइपले हेरिरहेको छ नि त।
हो।
प्लस अब बाहिर निस्क्यो भने पनि त्यो मान्छेले चाहिँ मलाई त्यही कुराले चाहिँ यसरी हेरिरहेको हो कि, अथवा फेरि त्यो कसैले गएर मलाई त्यो बारेमा सोधिहाल्छ कि, त्यो हुन्छ नि। अब सोसल इन्टरेक्सन पनि कम हुन थालिसक्यो क्या,
कन्सटेन्ट स्ट्रेस, त्यो के भन्छ, कन्सटेन्ट स्ट्रेस भयो।
राइट। सधैँभरि नै त्यो एउटा अब फेक भए पनि त्यो आइडेन्टिटी, त्यो टाइटल चाहिँ बोकेर हिँड्नु पऱ्यो क्या।
हेर्नेले बरु बिर्सिसक्छ।
या अफकोर्स। अनि
हेर्ने त अटेन्सन स्प्यानै हुँदैन त्यति याद गर्नुको लागि।
त्यही त,
तर त्यो जसको हेरियो उसलाई त।
भएको छ जसलाई हो, एक्ज्याक्टली।
जसलाई भएको छ उसलाई चाहिँ त्यो हेडमा पिटिएसडी जस्तो कन्टिन्युस त्यो कुराहरू आइरहेको छ। सो यसले चाहिँ त्यो अलमोस्ट सेल्फ हार्मको बिहेभियर, सुसाइडल बिहेभियर र लङ रनमा चाहिँ एङ्जाइटी, डिप्रेसन, पिटिएसडीको सिम्टम्सहरू चाहिँ बच्चाहरूमा, इभन जो चाहिँ भिक्टिम छ उसमा चाहिँ देखिएको एकदम रिपोर्टेड नै छ कि।
यो अब पेरेन्ट्सको पर्सपेक्टिभबाट सोद्धाखेरि चाहिँ अब पेरेन्ट्सलाई चाहिँ कस्तो खालको साइन सिम्टम्सहरू आफ्नो बच्चामा देख्यो भने अलार्म हुनुपर्ने हुन्छ होला in terms of mental health scenario cyber bullying पश्चात?
अब सिम्पली त्यही मेन्टल हेल्थमा इमिडिएटली अब त्यो बच्चाले चाहिँ पहिलाको भन्दा अहिले चाहिँ कस्तो खालको डिफ्रेन्ट बिहेभियरहरू गरिरहेको हुनसक्छ, त्यो उहाँहरूले रेकगनाइज गर्न सक्नुहुन्छ होइन। मेबी अब धेरैजनासँग बोल्न नरुचाउने, एक्लै बसिरहने, अनि हरेक क्षण नै मोबाइल स्क्रोल गरिरहने, त्यो फोटो फेरि आयो कि अथवा त्यो मेसेजहरू कसैले फेरि भन्यो कि अथवा मेरो कसैले फेक अकाउन्ट बनाएर हालिदिरहेको हुन्छ, त्यो फेक अकाउन्ट फेरि जेनेरेट भयो कि भनेर कन्टिन्युस मोबाइलहरू स्क्रोल गरिरहने, अनि अब मोबाइलको कुरा अथवा कसैलाई केही भएको कुरा, हरेस भएको, अब्युज भएको कुरा त्यो सुन्ने बित्तिकै चाहिँ फेरि प्यानिक एट्याकहरू आउन थाल्ने होइन, नर्भसनेसहरू बढ्न थाल्ने। सो पहिलाको भन्दा केही डिफ्रेन्ट बिहेभियरहरू देखा पर्न सक्छ, एङ्जाइटीको सिम्टम्सहरू देखा पर्न सक्छ, मोबाइलको एक्सेसिभ युजहरू, लतहरू देखा पर्न सक्छ। पहिला बोल्ने, अब मान्छे घरमा पाहुनाहरू आउँदा पनि सँगै बसेर खुसी भएर कुरा गर्ने मान्छे अब मान्छेसँग इन्टरेक्सन फेस टु फेसै गर्न नसक्ने, एक्लै बसिराख्ने होइन।
इन्टरेक्ट
अनि त्यस्तो त्यस्तो निन्द्रामा समस्या, खानेकुरामा गडबडी अथवा कसैको एकाडेमिक पर्फर्मेन्स स्पेसली बच्चाहरूमा चाहिँ उनीहरूको पढाइ एकदमै बिग्रिँदै जाने होइन, फोकस गर्न नसक्ने, सो आफूप्रति नै एकदमै नेगेटिभ एउटा सेल्फ इमेजहरू बनाइराख्ने, अब म सक्दिनँ होला, मलाई यस्तो भयो भन्ने खालको कुराहरू। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ पेरेन्ट्सहरूले नोटिस गर्न सक्नुहुन्छ यदि बच्चाहरू चाहिँ त्यो रिस्कमा छन् कि भनेर।
अब त्यही सिभियर केसमा गयो भने त सायद लिगल्ली पनि केही सोच्नुपर्ने हुन्छ होला होइन। सो अब साइबर बुलिङ भएको खण्डमा चाहिँ लिगली चाहिँ कुन वे थ्रु जान सकिन्छ होला टु गेट जस्टिस?
एउटा भनेको त अब हेल्पलाइन नम्बरहरू चाहिँ हामीले हाम्रो बच्चाहरूलाई पनि सिकाउनु जरुरी छ। सुरुमा त पेरेन्ट्सले नै के बुझाउनु जरुरी छ भन्दा यो संसारमा त्यस्तो कुनै पनि समस्या हुँदैन जुन कसैलाई भन्न नमिल्ने होस्। कोही न कोहीलाई, सबैलाई भन्न नमिल्ला तर कोही न कोहीलाई चाहिँ भन्न मिल्छ है भन्ने कुरा चाहिँ बुझाउनु मलाई अति जरुरी छ जस्तो लाग्छ। र कसैलाई पनि भन्न नसकेको खण्डमा पनि केही नम्बरहरू छन्, जस्तै प्रहरीको बाल हेल्पलाइन 104 104, त्यसपछि गएर हाम्रो यो भ्रिकुटी मण्डपको बाल परिषदको 1098 होइन, यस्ता नम्बरहरू छन्। त्यसपछि गएर नजिकको प्रहरी कार्यालय, साइबर ब्युरो, यी चाहिँ हाम्रो लागि चाहिँ एउटा बाटो हुनसक्छ।
अब यही हजुरले भनिहाल्छु होइन, के गर्न सकिन्छ, कसलाई कल गर्न सकिन्छ भनेर। अब माइनरलाई कुनै एक्सट्रिम फोटोजहरू which are not suppose to be sent, यस्तोलाई pressure गर्यो, फोर्स गर्यो भने चाहिँ यस्तोमा चाहिँ के हुन्छ लिगली जाँदाखेरि, not in terms of कसैलाई फोन गर्ने, कल गर्ने होइन, तर एक्सनै लिनु पऱ्यो भने चाहिँ यस्तोमा के हुन्छ?
यस्तोमा त अब हाम्रो दुई तिनवटा लजहरू अट्र्याक्ट हुन्छ होइन। एउटा त बालबालिका सम्बन्धी ऐन 2075 अट्र्याक्ट हुने भयो, त्यसपछि हाम्रो दण्ड सजाय मुलुकी अपराध संहिता पनि अट्र्याक्ट हुन्छ, अनि अर्को थर्ड भनेको इन्टरनेटको कुरा भन्ने बित्तिकै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 पनि अट्र्याक्ट हुने भयो। र यी तिनैवटा कानुनले चाहिँ के गरेको छ भन्दा कस्तो खालको घटनाक्रम हो र त्यसको ग्राभिटी हेरेर चाहिँ सजाय र कम्पेन्सेसन पनिसमेन्ट दुवैको चाहिँ व्यवस्था गरेको छ।
केही प्रोटेक्सन छ लको हिसाबले? Because माइनरको त वीभ हर्ड मेनी केसेस जहाँ चाहिँ माइनरको नाम भनिँदैन नि त, सो उसलाई प्रोटेक्ट गरेर केस अगाडि बढाउने अरू केही त्यस्तो खालको प्रोभिजन्सहरू पनि छ, कन्फिडेन्सियालिटी मेन्टेन गर्ने भनौँ न।
छ जस्तै एउटा त हाम्रो जुभेनाइल बेन्चकै प्रोभिजन भयो, अर्को इन क्यामेरा हियरिङको पनि व्यवस्था छ होइन। बालबालिकाको खण्डमा चाहिँ त्यो सबै मान्छेको अगाडि नभइकन उसले एउटा क्यामेराको मात्र अगाडि पनि आफ्नो कुराहरू राख्न सक्ने भयो। अर्को चाहिँ कोर्ट प्रोटेक्सन अर्डर भन्छ, त्यो अनुसार चाहिँ बालबालिकालाई चाहेको त्यो परिस्थिति हेरेर चाहिँ त्यो भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि बालबालिकालाई चाहिँ उसको सुरक्षाको निम्ति चाहिँ ती व्यक्तिहरूलाई चाहिँ बालबालिकाबाट टाढा राख्ने चाहिँ प्रोभिजन्सहरू चाहिँ छ।
ए ओ नाइस, ओके। सो बेसिकली आउन मिलेन, कुरा गर्न मिलेन, त्यो व्यक्ति मिलेन, केही उसलाई दण्ड हुन्छ आयो भने अथवा त्यस्तो केही भयो भने हुन्छ होइन, प्रोहिबिसन।
मिलेन मिलेन मिलेन। त्यो आउनै नमिल्ने भएपछि त अफकोर्स।
यही कुरामा लगतै जाऊँ होइन, साइकोलोजिकल पर्सपेक्टिभ लिउँ। अब स्न्यापच्याट हो नि त मोस्टली हामीले देख्ने होइन साइबर बुलिङको केसेसमा, साइबर बुलिङ त्यो पनि स्पेसिफिकली चाइल्ड पोर्नोग्राफी यस्तोहरू केसेसमा त हामीले स्न्यापच्याट देखिरहेको हुन्छौँ। र स्न्यापच्याटलाई चाहिँ सेफ मानिन्छ, किन भन्दाखेरि चाहिँ एकचोटि फोटो गयो भने त्यो फिर्ता हेर्न मिल्दैन अनलेस you save it, फेरि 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 हेर्न मिल्दैन भन्ने कुरा हुन्छ। अब त्यसमा धेरै अब अर्को एउटा फोनले हेरिरहेको छ, अर्को फोनले खिच्न मिल्यो, त्यस्तो त्यस्तो धेरै कुराहरू गरिरहेको पनि देखिरहेको छ होइन। अब यो स्न्यापच्याट चाहिँ एकदम सेफ फिल हुन्छ नि त, यसले गर्दा रिस्की बिहेभियर टिनेजरको चाहिँ कतिको त्यो प्रमोट भइरहेको हुन्छ जस्तो लाग्छ हजुरलाई?
अफकोर्स त्यहाँ हुनसक्छ, किनभनेदेखि अब उनीहरूको एउटा माइन्ड मेन्टालिटीमा चाहिँ अब यहाँ चाहिँ मैले जस्तो खालको मेरो प्राइभेट कन्टेन्टहरू सेयर गरे पनि यो एपबाटै डिलिट भइहाल्छ अथवा लङ टर्मसम्म रहँदैन भन्ने हुनसक्छ। तर त्यो भन्दै गर्दा अब कसैलाई सेन्ड गरिरहेछ अथवा कसैले उसको त्यो स्न्यापच्याटको प्रोफाइलहरू भ्यू गरिरहेछ भने त त्यो उसले स्क्रिनसट लिएर पनि राख्न सक्छ नि त। त्यो भन्दै गर्दा त्यतातिरबाट पनि उसको प्राइभेट कुराहरू अथवा मेसेजहरू लिक हुनसक्छ होइन। कुनै हदसम्म अब त्यो फिल गर्नु अरू प्लेटफर्मभन्दा यो चाहिँ अझै सेफ हुन्छ, आफूलाई अलिक मजाले सोसियली एक्सप्रेस गर्न भन्ने ठिकै हो। तर त्यो भन्दै गर्दा हामीले चाहिँ के पनि सजग पनि हुनुपर्छ क्या। अब we don't know about यो डिजिटल टेक्नोलोजीको के भन्छ नि त्यो टेक्निकल एस्पेक्टहरू के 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 छ होइन, we don't know about that.
टेक्निकल आस्पेक्ट
अब कतिजनाले ह्याक गर्ने कुराहरू छ, के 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 छ नि त। सो त्यो डिलिट भइसकेको, राखिसकेको कुरा, आफ्नो पर्सनल बनाइसकेको कुरा पनि अरूको एक्सेसमा आउँछ भने अफकोर्स स्न्यापच्याटको कुराहरू पनि आउन सक्छ। सो त्यही भएर चाहिँ ढुक्क भएर आफ्नो पर्सनल कुरा त्यहाँ सेयर गर्नु चाहिँ हुँदैन भन्छु म होइन। त्यसको लागि चाहिँ you need to take safety protocols एकदमै।
safety protocols बनाउनु। यो स्न्यापच्याटकैमा स्न्यापच्याटको यो फोटोजहरू, स्न्यापच्याटको स्क्रिनसट्सहरू यो काउन्ट हुन्छ एभिडेन्समा in case of need?
Count हुन्छ, तर के भन्दाखेरि आफूसँग त्यो स्क्रिनसट सर्भरबाट त्यो रेकर्ड त हुन पर्यो नि त होइन, त्यो त हुँदैन।
अँ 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 हुँदैन।
अनि त्यही भएर चाहिँ अब कसैलाई त्यस्तो भइरहेछ भनेदेखि not just Snapchat, even Facebook, इन्स्टाग्राममा पनि अब डिसपियरिङ मेसेजेसहरूको सिस्टम छ। म चाहिँ सकेसम्म चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अपरिचित व्यक्तिहरूसँग होइन, आफूले ट्रस्ट गर्न नसक्ने व्यक्तिहरूसँग चाहिँ यस्ता डिसपियरिङ मेसेजेस प्लेटफर्मबाट चाहिँ नबोलौँ होइन, एउटा नर्मल कन्भर्सेसनबाटै बोलौँ डिसपियरिङ मेसेजेस भन्दा पनि। र त्यो भन्न चाहन्छु। अनि अर्को चाहिँ अब त्यो यदि 12 आवर्स 24 आवर्स कति कति त्यो सेटिङ्स मिलाउन मिल्छ नि, त्यसमा त्यति खण्डमै बरु सकेसम्म चाहिँ आफ्नो एभिडेन्स कलेक्ट गरौँ त्यस्तो केही अप्ठ्यारो परिहालेको खण्डमा, ताकि त्यसलाई चाहिँ पछि प्रमाणको रूपमा चाहिँ प्रयोग गर्न सकियोस्।
हो, मिल्छ। छ। अहिले त स्न्यापच्याट मात्र होइन साँच्ची, इन्स्टाग्राममा पनि we can actually disappear messages, माथिपट्टि मेसेन्जरमा पनि मिल्छ।
मेसेन्जरमा पनि छ, वाट्सएपमा पनि छ।
वाट्सएपमा पनि टाइमरहरू राखेर डिसअपियर गर्नु
So this makes it even more difficult for the person to collect evidence.
यहाँ एभिडेन्सको लागि चाहिँ रिस्की नै रहेछ।
एकदमै गाह्रो भइरहेछ अहिले।
So यसमा त मेन अब मैले बुझाएअनुसार मेन गर्नुपर्ने भनेकै अब डिसपियरिङमै गरिरहेको छौ भने पनि take as many evidence as you can in time होइन, पछि त मिल्दैन,
मिल्दैन।
I think first step चाहिँ अघि हामीले कुरा गरेको जस्तै सकभर यस्तो सोसल प्लेटफर्महरूमा आफ्नो प्राइभेट कुराहरू म्यामले भन्नुभएको जस्तै नचिनेको अन्जान व्यक्तिहरूलाई सेयर गर्नै भएन होइन।
नगर्ने नै।
इभन फर्स्ट स्टेप त त्यही भयो। इभन साथीहरूको केसमा पनि अब त्यो ट्रस्टको लेभल कतिसम्म छ भन्ने हिसाबले हेरेर मात्रै गर्न सकियो होइन। अनि अर्को कुरा अब गरिसक्यो भइसकेपछि अब त्यो एउटा स्टेटमा आएर त्यो भइसकेपछि चाहिँ अफकोर्स हामीले चाहिँ एभिडेन्सको लागि चाहिँ अगाडि नै याद पनि गरिहाल्नु पर्ने रहेछ भन्ने पनि मैले थाहा पाएँ।
अप्ठ्यारोमै।
र यसमा अलिकति लाइक स्पेसली एडोलेसेन्स एजमा अलिकति डिफिकल्ट चाहिँ छ जस्तो लाग्छ कि even to maintain a boundary नि। त्यो अब मोस्टली के हो, रिलेसनसिप्समै त हो नि एक्सप्लिसिट इमेजेस सेयर गर्ने भनेर, र it's very difficult to set a boundary कि म गर्दिनँ भन्न नै गाह्रो हुने कि।
राइट
किन भन्दाखेरि अब त्यो we can C cases नि त, किन भन्दाखेरि you don't love me anymore if you don't share me those photos, you don't love me anymore जस्तो पनि आउँछ होइन। यसमा चाहिँ सायद लाइक you need to, त्यही हजुरले भने जस्तो नगर्ने केसेसमा पनि एउटा बाउन्ड्री सेट गर्ने, this is not what I'm doing, अब मन पर्दैन ठिक छ bye bye, you have to understand that.
right, एकदम एकदमै एकदमै हो यो कुरा चाहिँ।
अनि माया देखाउने त त्यो एक्सप्लिसिट इमेजेस सेयर गरेर मात्र होइन, there are other ways you can show love to someone you love भन्ने कुरा चाहिँ सिकाउनु पनि जरुरी छ।
धेरै मात्र त होइन नि त, exactly हो।
राइट राइट। अल्सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि कसैले त्यस्तो खालको आफ्नो प्राइभेट कन्टेन्टहरू मागिरहेछ भने is he or C चाहिँ हाम्रो त्यो माया लिनको लागि लायक होला अथवा वाइ यसरी यो सोसियल मिडियामा जहाँ चाहिँ आफ्नो कुराहरू सबै सेयर गर्न सक्छ, त्यस्तो मान्छेलाई त माया लाग्छ नि त।
Arshi
अफकोर्स यो मान्छेको कुराहरू यसरी जाला, फेरि कसैले यसलाई हुन्छ नि मिसयुज गर्ला भनेर त्यस्तो मान्छेले त मायाको साइडबाट सोध्छ नि त, त्यो माग्ने साइडबाट सोच्दैन नि त। सो त्यो कुरामा पनि मेनली स्पेसली वुमेनहरू चाहिँ अवेर हुनुपर्छ जस्तो लाग्छ है।
अवेर हुनु। त्यही हो, अडियन्सलाई पनि मेन कुरा भनेको फर्स्ट स्टेप प्रिभेन्सन नै हो।
Right
Adolescence, if you're teenager that's listening to us, adolescence child जो भए पनि तिमीलाई अनकम्फर्टेबल फिल भइरहेछ भने नगर, मेन कुरा नगर। गऱ्यौ पछि पछ्ताउनु भन्दा बरु safety, prevention is better than cure भन्छ नि। मेक your self प्रिभेन्सनमा एकदम हाबी भएर हिँड। क्योर पछि गर्नु पऱ्यो भने गरिन्छ, हजुरले भनिहाल्नुभयो, there are systems for you to protect you, तर त्यो प्रोटेक्सनसम्मै नपुग्नको लागि पनि you need to take accountability of your own life for the first hand.
किनभनेदेखि हामीसँग पास्ट इभेन्ट्सहरू छ नि त, कति किशोरी बालबालिकाहरूले चाहिँ अब यस्तो तिमीले भनेको जस्तै रिलेसनसिपकै इस्युको कारणले स्पेसली सोसल मिडियामा चाहिँ आफ्नो पर्सनल प्राइभेट फोटोजहरू, अब न्युड फोटोहरू चाहिँ लिक भएकै कारणले गर्दाखेरि सुसाइडल अटेम्प्टहरू गरेको होइन, सेल्फ हार्महरू गरेको धेरै स्टोरीहरू छ, एकदमै न्युजमै पनि आएको स्टोरीहरू छ।
हो। हो। हो।
सो यो सबै चाहिँ लेसन लर्न हो नि त। सो तिमीले भने जस्तै why not we become अगाडि नै त्यो इक्विप के, ओके मैले के गर्नुपर्छ के गर्नु हुँदैन, मेरो बाउन्ड्रिज के हो भन्ने अगाडि नै थाहा भएर गर्दा झन् बेटर
सधैँ आफूलाई पढ्नुपर्छ भन्ने छैन, अरूको स्टोरीबाट पनि सिक्न सकिन्छ।
हो। सिकिन्छ नि त। राइट हो,
मैले त्यसमा एड गर्न खोजेको थिएँ, the main reason people don't case नै नलाउने अथवा त्यो एक्सन नै स्पिकअपै नगर्ने मेन रिजन भनेको सोसाइटीले के भन्छ भनेर हो नि त, स्टिग्माले हो नि त।
राइट स्टिगमा
अब फेरि अलिकति त अनेस्टी पनि छ होइन, ब्लेमिङ कल्चर पनि अब हामीले भन्यौँ नि टेक प्रोटेक्सन भनेर, it does not come to a girl to take protection कि तिमी प्रोटेक्सन किन लिएनौ भनेर सोध्दैन कि तिम्रो गल्ती हो भनेर जान्छ नि त त्यहाँनिर त।
हो।
एकदमै।
सो यो पनि I think this is very important for people in the society to know पनि द्याट बच्चा हो, पहिलो कुरा बच्चा हो, गल्ती हुन्छ होइन। अब तिमीले ब्लेम गरेर त्यो बच्चालाई झन् टर्चर दिनुको सट्टा at least some kind of help or even some kind of हजुरले भने जस्तै हेल्पलाइन नम्बरै मात्र दियो भने पनि it will be a huge help for the child नि त, होइन?
अफकोर्स उसको साइकोलोजिकल इम्प्याक्टबाट उसलाई निकाल्नु छ भने चाहिँ सोसाइटीको बिग रोलै हुन्छ क्या त्यहाँनिर। फर्स्ट त उहाँहरूले अब भनौँ न डिजिटल स्पेसमै पनि त्यो जसले चाहिँ त्यस्तो गरिरहेछ, फेक अकाउन्ट बनाइरहेछ अथवा फोटो पठाइरहेछ अथवा मेसेजमा अन्नेसेसरी लेखिरहेछ भने त्यो पेज अथवा त्यो अकाउन्टलाई नै उहाँहरूले रिपोर्ट गर्न सक्नुहुन्छ नि त, यो चाहिँ this is not के गुड पेज भनेर अथवा केही लिगली त्यसलाई रिपोर्ट गर्न सक्नुहुन्छ, एउटा त्यहाँबाट हेल्प गर्न सकियो।
हो।
अर्को भनेको अभियसली अब एउटा तिमीले भनेको जस्तै एउटा सोसाइटल के भन्छ नि, मेरो फ्यामिलीलाई त्यो परेको भए चाहिँ के हुन्थ्यो होला भनेर पनि त्यो इम्प्याथेटिक सिम्प्याथेटिक दुइटै प्रोसेसबाट चाहिँ सपोर्ट गर्न चाहिँ नेसेसरी छ।
टबु।
हुन्छ। I prepare a short case story होइन, यही अब केस स्टडी जस्तो छ, सानो दुई लाइनको, त्यसकै बेसिसमा चाहिँ म हजुरहरूलाई क्वेसन सोध्छु, जस्ट सो अलिकति कन्टेक्चुअलाइज होस् भनेर होइन, सान्दर्भिक तरिकाले भनौँ भनेर। सो केस स्टडी चाहिँ के छ भन्दा 14 वर्षको केटीले चाहिँ आफ्नो प्राइभेट फोटो, न्युड फोटो चाहिँ समबडी सी ट्रस्टलाई उसले पठायो। त्यो मान्छेले त्यसलाई स्क्रिनसट गर्यो र पुरा स्कुल ग्रुपमा पठाइदियो। She is terrified obviously, she is crying, अनि she is very afraid to tell her parents पनि। यसमा चाहिँ अब साइकोलोजिस्टको पर्सपेक्टिभ होस् अथवा सोसाइटीकै कुनै मेम्बरको पर्सपेक्टिभ होस् अथवा उसको टिचरकै पर्सपेक्टिभ किन होस् होइन, हजुरलाई फर्स्ट क्वेसन चाहिँ what should be the first psychological steps to protect her emotional safety अनि रिड्युस हर प्यानिक पनि?
अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट त उसलाई एउटा सेफ स्पेस जहाँ चाहिँ उसले सेक्योर फिल गरोस् होइन, आफ्नो प्राइभेसी हुन्छ नि मेन्टेन गर्न सक्ने तरिकाले भनेको आफ्नो फिलिङ्स, आफ्नो थट, आफूले भन्न मन लागेका कुराहरू त्यहाँ चाहिँ मजाले राख्न सक्ने एउटा स्पेसै क्रिएट गरिदिनुपर्छ हामीले होइन। अब त्यो चाहिँ उसलाई जोसँग कम्फोर्टेबल हुन्छ, मेबी टिचरसँग हुन्छ कि साथीसँग हुन्छ कि अब प्यारेन्ट्ससँगै हुन्छ कि अथवा काउन्सिलरसँग हुन्छ कि someone who is trustable to her, त्योसँग बसेर चाहिँ उसले आफ्नो कुराहरू राख्न सक्नु पऱ्यो, एउटा सेफ स्पेस क्रिएट गर्नु पऱ्यो होइन।
अर्को भनेको चाहिँ अब हामीले पिएफए भन्छौँ है, मेन्टल हेल्थको भाषामा साइकोलोजिकल फर्स्ट एड भन्छौँ। अब यसमा चाहिँ त्यो अघि भनेको जस्तै उसलाई प्यानिक एट्याक आइरहेको छ कि, उसलाई एकदमै डिस्टर्बिङ थट्सहरू आइरहेको छ कि, उसलाई चाहिँ एकदमै नेगेटिभिटी, अब सुसाइडल थट्सहरू आइरहेको छ कि, सेल्फ हार्मको थट्सहरू आइरहेको छ कि, सो त्यो चाहिँ हामीले याद गरेर नोटिस गरेर चाहिँ उसलाई अब डिफ्रेन्ट काइन्ड्स अफ रिल्याक्सेसन अथवा चाहिँ हुन्छ नि अस्योरेन्सको कुराहरू गर्न सक्छौँ। त्यसपछि त अब उसको सिम्टम्सहरू हेरेर होइन, रिफरल गरेर अब एङ्जाइटीको सिम्टम छ कि डिप्रेसनको सिम्टम छ कि त्यो अनुसारले हामीले सपोर्ट गर्न सक्छौँ। र अघि हामीले त्यसमा कुरा गरिहाल्यौँ, यसमा चाहिँ सोसाइटीले पनि आफ्नो पेरेन्ट्सले, साथीहरूले, टिचरहरूको पनि यसमा बिग रोल हुन्छ क्या। त्यही भएर उसलाई चाहिँ स्टिगमाटाइज गरेर ब्लेम गर्नुको सट्टा तत्काल उसलाई कसरी सपोर्ट गर्न सकिन्छ सो that त्यो ट्रमाबाट चाहिँ निस्किन सकोस् भन्ने एस्पेक्टबाट पनि सोचेर चाहिँ सपोर्ट गर्नुपर्छ।
लुक लिसन लिङ्क भयो नि त बेसिकली पिएफएको।
राइट।
सिमिलरली नै इमिडिएट लिगल एक्सन्स चाहिँ one to stop the spread होइन, र टु त्यो अफेन्डरलाई चाहिँ के पनिसमेन्ट दिनलाई फर्स्ट इमिडिएट स्टेप्सहरू लिगली चाहिँ के हुनसक्छ होला?
पहिलो प्रमाण सुरक्षित गर्नुहोस्, स्क्रिनसट लिनुहोस्, अघि जे जे भने होइन, त्यसपछि गएर रेकर्ड राख्नुहोस्।
भन्यो।
र त्यसपछि यहाँ 14 वर्षको बालिकाको केस आएको छ होइन, 14 वर्षको बालक नै हुनुहुन्छ भने पनि तपाईँको अब स्कुल फर्स्टमा विद्यालयलाई थाहा दिनु पर्यो, त्यसपछि गएर विद्यालयले पनि अभिभावकलाई थाहा दिनु पर्यो। र यो दुवै पक्षलाई थाहा भइसकेपछि चाहिँ यदि कानुनी रूपमै जान मन छ भनेदेखि चाहिँ नजिकको प्रहरी कार्यालय अथवा साइबर ब्युरो नै हुनसक्छ यसको लागि चाहिँ हेल्प गर्ने मिडियम जस्तो लाग्छ।
सो यो चाहिँ मलाई तपाईँले भनिसकेपछि एज अ काउन्सलर अथवा साइकोलोजिस्ट हामीले पनि कुनै त्यस्तो साइबर अट्याक भएको भिक्टिमहरूलाई काउन्सिलिङ गर्दैछौँ अथवा कुरा गर्दैछौँ अथवा हेल्प गर्दैछौँ भने पनि यही स्टेप थ्रुबाट जाँदाखेरि बेटर भयो लिगली
फर्स्टमा चाहिँ अब तपाईँले काउन्सिलिङ गर्नुभन्दा अगाडि नै प्रमाण चाहिँ तपाईँले राख्न पर्यो है भनेर चाहिँ सिकाउनै पर्यो, किनकि भिक्टिम त फर्स्टमा काउन्सिलिङको लागि आउँछ, ऊ त सिधै लयर त उसले सोचिसकेको हुँदैन नि त।
भिक्टिमलाई हुँदैन। राइट,
अझ काउन्सिलर पनि स्कुल काउन्सिलरकोमा आइपुग्छ ऊ होइन, इमिडिएट उसको।
हो, इमिडिएट अभाइलेबल।
र त्यो हो। अनि अर्को चाहिँ काउन्सिलरले पनि अब आफूले सक्ने छ भनेदेखि त आफूले सक्ने भइहाल्यो, गएर अब सबै साइबर ब्युरोमै गएर त्यो सबै गरिदिन पोसिबल नहुनसक्छ, तर पनि लिगल एड सेन्टरहरू हुनसक्छ। त्यसपछि गएर यही अब भ्रिकुटी मण्डपको बालिका परिषदमा अथवा आफैले पनि 1098 र 104मा त कल गरिदिन सकियो नि त, किनभने त्यो सबै बच्चा त त्यसको लागि त इक्विप गरेर कन्भर्सेसन गर्नको लागि कम्फोर्टेबल नहुनसक्छ।
सकिन्छ हो। त्यहाँ
तर साइकोलोजिस्टले चाहिँ मलाई के गर्नुपर्छ जस्तो लाग्छ, काउन्सिलरले भनौँ न अझ स्पेसिफिकली के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि उसलाई चाहिँ कम्फोर्टेबल फिल गराएर तिम्रो कुरा चाहिँ म त्यो व्यक्तिलाई मात्र भन्छु जहाँ चाहिँ नेसेसरी छ है, किनकि यो यी यी व्यक्तिहरू यी यी स्पेसमा चाहिँ म किन तिम्रो कुरा भन्दैछु भन्दा तिम्रो प्रोटेक्सनको लागि भन्ने चाहिँ अनुभूति गराउन सक्नु पर्यो। किनभने त्यो बच्चा त कहिलेकाहीँ इभन कोर्टरुम प्रोसिड्योरको लागि पनि त रेडी नहुन सक्छ,
हो।
नहुन सक्छ, डरै डरमा हुनसक्छ होइन।
प्रहरी थाना जानै रेडी नहुन सक्छ। त्यही भएर चाहिँ यो चाहिँ तिम्रो प्रोटेक्सनको लागि हो है भन्ने कुरा बुझाउन चाहिँ I think like counsellor plays a very big role झन् अझ बच्चाको केसमा।
यसमै लङ टर्ममा चाहिँ त्यो बच्चालाई सेभ गर्न अघि नै हामीले कुरा त गरिहाल्यौँ होइन, तर यही केस स्टडीमा चाहिँ केस भयो होइन, उसलाई दर्ता गऱ्यौँ हामीले, प्रहरी बिटमा दर्ता गऱ्यौँ, लङ टर्मलाई चाहिँ उसलाई के कस्तो कस्तो प्रोभिजन्सहरू हुन्छ होला जसले चाहिँ उसलाई प्रोटेक्सन दियोस्?
एउटा त प्रोटेक्सन अघि मैले भनिहालेँ, कोर्ट अर्डर दिन्छ गभर्मेन्टले।
अघि होला।
अब त्यो बाहेक चाहिँ अब कम्पेन्सेसन पनिसमेन्टको कुरा त छँदैछ, त्यो मात्र नभइकन चाहिँ हाम्रो साइबर ब्युरोले चाहिँ अब नेपाल टेलिकम अथवा साइबर ब्युरोकै थ्रुबाट चाहिँ त्यो लिक भइसकेको कन्टेन्टलाई चाहिँ उहाँहरूले चाहिँ हटाउनको लागि चाहिँ रिक्वेस्ट गरिदिने पनि हुन्छ प्रोभिजन।
ओके, त्यो त एकदम राम्रो भयो नि त त्यो चाइल्डको लागि पनि।
अनि प्लस लाइक मलाई चाहिँ यस्तो केसमा चाहिँ इभन विद्यालयले पनि त्यो शिक्षकलाई कसरी चाहिँ अनुशासनको घेराभित्र लिएर आउने, उसले कस्तो खालको पनिसमेन्ट दिने, अर त्यो गर्ने बच्चाहरू अरू लाइक स्कुलमा पनि त्यो अभिभावकहरूको थ्रुबाट चाहिँ एउटा नेटवर्क सर्कल त हुन्छ नि त, त्यहाँ त धेरै पर पनि फैलिएको हुन्छ जस्तो लाग्दैन मलाई। त्यो भनेको त रिक्वेस्ट गरेर हटाउन सकिने कुरा हो, तर त्यसको लागि चाहिँ छिटोभन्दा छिटो अरू ठाउँमा फैलिनुभन्दा अगाडि स्पिक आउट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
प्लिज गर्नुपर्छ। That's such a great advice. तर त्यो because अब स्कुल सेटिङको कुरा गऱ्यौँ नि त हामीले, त स्कुल सेटिङमा इमिडिएट
हो।
के गर्न सकिन्छ भन्ने।
त्यसलाई रिलिफ गर्ने, एक्ज्याक्टली गर्ने भनेकै स्कुल सेटिङले नै त हो।
त्यो लाइक टेलिकममै नपुग्दै, साइबर ब्युरोमै नपुग्दै पनि रेड्युस हटाउन सकिने कुरा हो जस्तो लाग्छ।
हो, नपुग्दै। हो। यो यसमा I think अर्को एउटा कुरा what can be add पनि, अब हामीले त न्युडिटी अथवा एक्सप्लिसिट इमेजेस अथवा भिडियोजको कुरा गऱ्यौँ नि त, यो त नर्मल साइबर बुलिङ मात्र बुलिङ भएको खण्डमा पनि अथवा फेक अकाउन्ट्सको कुरा निकाल्यौँ होइन, यसको लागि त बेस्ट वे नै त्यही, फर्स्ट वे नै त्यही नै त हुन्छ नि।
हो हो। हो, हामी एकदम ठुलो बनाउँछौँ कि त्यही अघि समाजको कुरा आयो, सबसे बडा रोग क्या कहेंगे लोग भन्छ नि होइन।
हो। हो।
सो फर्स्टमा चाहिँ म के भन्छु भन्दाखेरि यो ठुलो ब्रह्माण्ड होइन, ब्रह्माण्ड बाहिर पनि के के हो, कतिवटा ग्यालेक्सिज होइन, ग्यालेक्सीभित्र पनि हामी मिल्की वे ग्यालेक्सिज रे, मिल्की वे ग्यालेक्सिजभित्र पनि प्लानेट्सहरू, प्लानेट्सभित्र अर्थ होइन, अर्थभित्र पनि माउन्टेन रे, रिभर रे होइन। त्यो हेर्दै गयो भने त हामीले मात्र ठुलो सोच्या हो नि त, हाम्रो समस्या त्यति विधि ठुलो पनि होइन नि त जति यो ब्रह्माण्ड छ भने जस्तो।
हो।
सो कहिलेकाहीँ चाहिँ त्यो एक्लै बसेर चाहिँ त्यो कुरा कसैलाई नभन्दाखेरि चाहिँ प्रब्लम आउन सक्छ। सो तपाईँको इमिडिएट काउन्सिलरकोमा चाहिँ गएर चाहिँ भन्नुभयो भने पनि आधी कुरा चाहिँ सल्भ हुन्छ कसैलाई भन्ने बित्तिकै जस्तो लाग्छ।
अर्को चाहिँ हामीले मलाई लागेको चाहिँ प्रिभेन्टिभ वेमा के पनि गर्न सकिन्छ भन्दाखेरि अब यो साइबर बुलिङको इस्यु अनि त्यसपछि यो साइबर हुन्छ नि हरासमेन्टको, यो पर्न न्युडिटीको कुराहरू चाहिँ यो एक लेभल चाहिँ स्कुलको लेभलबाट पनि आफ्नो बच्चाहरूलाई चाहिँ यसमा अवेरनेसहरू पनि स्प्रेड गर्न एकदमै जरुरी छ होइन।
हो।
अनि पेरेन्ट्सहरूले पनि उहाँहरूलाई आफूलाई पनि थाहा छैन भने अब पेरेन्ट्स त मेबी अगाडिको जमानाको हुनुहुन्छ नि त प्रायः जस्तो, उहाँहरूलाई त्यो फोनमा इभन यस्तो थरीको कुराहरू पनि हुन्छ भन्ने कुरा पनि आइडिया
हो। हो।
हो।
नहुनसक्छ। सो पेरेन्ट्सहरूले पनि यसबारेमा खोजेर बुझेर होइन आफ्नो बच्चालाई सानैदेखि नै स्पेसली अब स्कुल एजदेखि नै उनीहरूलाई चाहिँ यो चाहिँ यसको डार्क साइड भने जस्तै यो सोसियल मिडिया तिमी युज त गर्दैछौ, फोन चलाउँदैछौ, तर यसको डार्क साइड चाहिँ यो यो पनि छ है, यसमा चाहिँ एकदमै सचेत हुनु है।
गार्जियन सुपरभिजन is must होइन। अनि प्लस लाइक अब त्यो लाइक युट्युबमा पनि युट्युब किड्सहरू हुन्छ, त्यो कसरी चाहिँ त्यसलाई प्रयोग गर्ने त म्याक्सिमम् होइन।
हो।
अनि यी सोसियल मिडियाको साइटहरू कसैसँग तिमीले कम्युनिकेट गर्न प्रयोग गर्दैछौ भनेदेखि नै आफ्नै आइडीको थ्रुबाट पनि गर्न सक्यो नि त। त्यो भएपछि बच्चाले को कोसँग बोलिरहेछ के के होइन, किनभने I think like एउटा 16-18सम्मको एजसम्म त्यस्तो बिग कुरा कसैलाई गर्ने नहुने, उनीहरूले जति कम्युनिकेसन गर्न मिल्ने कुराहरू हुन्छ त्यो पेरेन्ट्सले हेर्दा पनि फरक हुने खालको कुरा चाहिँ हुन्छ जस्तो चाहिँ I don't think so होइन।
सुपरभिजन।
तर त्यही अलिकति यसको रिस्क पनि एनालाइसिस गरेर चाहिँ मेबी हुन पनि सक्छ। अहिलेको बच्चाहरू होइन धेरै स्मार्ट छन्, अब अहिले त उनीहरूले हरेक कुरा कसरी हुन्छ के हुन्छ भनेर ल्यापटपमा खोजेर हाल्यो भने ठ्याक्क त्यसले सबै सिकाइदिइहाल्छ होइन। सो स्मार्ट छन् अहिलेको बच्चाहरू, जेनजी जेन अल्फाहरू एकदमै स्मार्ट छन् हामीभन्दा। सो अगाडि नै पेरेन्ट्सहरू चाहिँ यो उनीहरूको स्मार्टनेस चाहिँ अब त्यो चाहिँ एकदमै हार्मफुल तरिकाले चाहिँ उनीहरू रिप्रेजेन्ट नहोस्, प्रयोग नहोस्
प्रयोग नहोस्। हजुर।
हो।
भनेर चाहिँ उहाँहरूले अलिकति सचेत हुन चाहिँ एकदमै जरुरी छ।
त्यो अब I think it's more important for a child to be able to trust their parent. त्यो अब पेरेन्टले सुपरभिजन गर्नु भनेको उहाँको आफ्नो ठाउँ भयो होइन, उहाँले गर्नु कुरा भयो, तर पेरेन्टले पनि एउटा इन्भाइरोमेन्ट बनाइदिनु पर्छ कि मेरो बच्चाले केही प्रब्लम भयो भने पहिलो मैसँग आओस्, त्यो ट्रस्ट त क्रिएट गरिदिनु पऱ्यो नि त। त्यो त्यतिसम्म ट्रस्ट क्रिएट गरिदियो भने सायद बच्चालाई कम्फर्टेबल पनि फिल हुन्छ क्या आफ्नो सेयर गर्नुको लागि। र हजुरले भन्नुभयो नि त्यत्रो ब्रह्माण्डमा पुग्नुको सट्टा यहीँ घरमै सल्भ भइसक्छ नि त।
होइन, यही छ त, it's so simple होइन।
त्यो भ्यालिडेसन सिकिङ कुरा नै होस् होइन, अथवा अरूबाट केही आशा चाहना केही होस् होइन, पेरेन्ट्सलाई कम्युनिकेट गर्यो भने they have lived more, obviously parent हो, they have lived more, they can give you advice. र त्यो इन्भाइरोमेन्ट चाहियो कि मेन चाहिँ ट्रस्ट गर्ने इन्भाइरोमेन्ट चाहियो। र बच्चाले नि त्यही अघि नै हजुरले भन्नुभयो नि, nothing is too big of a deal, धेरै ठुलो कुरा केही पनि होइन। र पेरेन्ट्ससँग पनि नर्मल नेचुरल ह्युमन बिइङको जुन सिचुएसन हुन्छ नि एडोलेसनमा, त्यतिसम्म कुरा गर्न सक्ने एउटा इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु पर्ने जस्तो लाग्यो कि, जस्ट सो that it अब पहिला घरमै सकोस्, नभए स्कुलमा सकोस्, नभए अरू ठाउँमा जाम्ला होइन। Let's continue. त्यही केस स्टडीमा चाहिँ हाम्रो अब त्यही बच्चालाई to recover or to get better from the mental tension stress that he or she has gone through, त्यो अनलाइन एक्सप्लोइटेसन या साइबर बुलिङले होस्, psychological long term psychological therapy सिस्टम्सहरू चाहिँ के के हुनसक्छ?
त्यही थेरापी सिस्टम भन्नुपर्दा पनि पहिला सुरु त अवेरनेस, अघि हामीले त्यो कुरा गरिहाल्यौँ होइन। यसमा सेफ्टी कसरी गर्ने, सेफ्टी प्रोटोकल्सहरू के हुनसक्छ, प्रिभेन्टिभ मेजर्सहरू के हुनसक्छ भन्ने अवेरनेस चाहिँ स्कुल स्कुलमा, कम्युनिटी कम्युनिटीमा, पेरेन्ट्सहरूको बिच चाहिँ हुनुपऱ्यो, टिचर्सहरूको बिच पऱ्यो होइन। त्यसपछि कोही व्यक्ति चाहिँ अब त्यसको भिक्टिम भइहाल्यो भने अघि भनेको जस्तै एउटा लिगल एक्सन कसरी लिन सकिन्छ अथवा घरभित्रै त्यसलाई कसरी सल्युसनमा जान सकिन्छ भन्ने कुरा भयो।
गर्न सकिन्छ।
अब घरभित्र सकिएन भने लिगल एक्सन लिनलाई साइबर ब्युरो अथवा पुलिस स्टेसनहरू जान सकिन्छ होइन। त्यसपछि त्यसले लङ्गर टर्ममा साइकोलोजिकल इम्प्याक्ट छोडिरहेको छ होइन, अब पिटिएसडी ला भन्नेवाला इस्युहरू भइरहेको छ, एङ्जाइटीको सिम्टम्सहरू भइरहेछ, डिप्रेसनको सिम्टम्सहरू देखिरहेछ, उसलाई बारम्बार सुसाइडल थट्सहरू आइरहेछ भने त उसले कन्टिन्युस एउटा प्रोफेसनल, मेन्टल हेल्थ प्रोफेसनलको हेल्प लिनुपर्छ। त्यसपछि अघि भने जस्तै एउटा पोजिटिभ माइन्डसेट होइन, अब लाइफमा धेरै सानोतिनो इस्युहरू आउन सक्छ, तर त्यसलाई कसरी चाहिँ हुन्छ नि सामना गर्दै अगाडि बढ्ने कोपिङ स्किलहरू त्यो पनि सिकाउन नेसेसरी छ। सो त्यही हो, एकजनाले एकैचोटि गर्ने होइन कि यसलाई चाहिँ अब एउटा पर्सनले, कम्युनिटीले हुन्छ नि, अब एउटा सेक्युरिटी सर्भिसले, गभर्मेन्टले पनि त्यसलाई चाहिँ कसरी चाहिँ हेर्न सकिन्छ भन्ने कुराहरू हो।
क्युमुलेटिभ एफोर्ट भयो बेसिकली।
या।
यसमा त पियरको पनि रोल हुन्छ होला होइन?
पियर।
So that was all the questions है। Thank you so much to both of you. I think we had a very wonderful discussion, एकदम इन डेप्थ डिस्कसन पनि भयो। Thank you for your time र तपाईँको एक्सपिरियन्स पनि in both of these subjects होइन। Thank you so much for your time. Next, thank you to our audience for listening to us. We will be back with the continuation of the Teenage Series podcast in itself with some other topics that interest you. Until then, thank you so much for listening. Bye bye.